एभ्रिवान, नमस्ते, welcome back to Grown Eating channel. र तपाईँहरूको एकदमै धेरैभन्दा धेरै रिक्वेस्टमा आज मैले लिएर आएको छु पोर्क थुक्पा, त्यो पनि धरानी स्टाइलमा। यति धेरै आलुचप पनि रहेको छ हैन। यहाँ तपाईँहरूले थुक्पा देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यहाँ मजाले थुक्पा राखेको छु है। अनि यहाँ आलुचप पनि रहेको छ, अनि यो ललिपप टन्नै छ, किम्ची छ, अनि यहाँ चाहिँ डल्ले खुर्सानीको अचार र पिउनको लागि चाहिँ मसँग रहेको छ कोक। एकदमै खान आतुर छु किनभने यो यति मिठो छ यो थुक्पा है। ओके, मेरो मुखमा एकदम पानी आइसक्यो, खाऊँ है त, सुरु गरौँ। लु है, पहिला सुरुमा यसरी मजाले लेमन छर्किनुपर्छ अनि बल्ल खाएको स्वाद आउँछ। लु है त साथीहरू, मैले खाएँ। कस्तो एक्साइटेड छु म त खानालाई। पोर्कसँग राखेर अचार पनि यहाँ। कस्तो नआएको हो, छ्या, आएन हौ। लु, जति आउँछ त्यति खाएँ त। वाह, म तपाईँहरूलाई बयानै गर्न सक्दिनँ, थुक्पा यति मिठो छ। इन्जोय गर्नु होला त। धरानी स्टाइल जतिको मिठो थुक्पा त कहीँ खाएन मैले। डल्ले खुर्सानीसँग खाने त मजा नै बेग्लै। कतिजना साथीहरूलाई यसरी थुक्पामा डल्ले खुर्सानी टोकेर खान मन लाग्छ, कमेन्ट गर्नु होला है, म जान्न इच्छुक छु। बबालै भयो। ट्रस्ट मी गाइस, यति मिठो भएको छ। किम्ची पनि छ है मसँग। गजब गाइस, दामी। अब चाहिँ यो मात्र खाएर भएन, ललिपप पनि खानु पर्यो। ल त, यो चाहिँ डल्ले खुर्सानीको अचार है। कति मिठो।
पनि खाइदिउँ। यो चाहिँ सससँग डुबेर ल होइन, किम्ची राखेर पनि। बिन्दुली किम्ची। हजुर। सुँगुरको मासु पनि बसिलो राखेको छु कि हेर्नु। वाह, बल्ल खाए जस्तो भयो। यो थुक्पा यस्तो खानु मन लाग्थ्यो कि मलाई। आलुचप पनि खाइदिउँ। पसिना आयो मलाई अहिले। यो ललिपप पनि कस्तो ठुल्ठुलो छ क्या, मजाले मासु भएको। ओ।
यो चाहिँ मैले कति धेरै डल्ले खुर्सानी हालेको थिएँ, मेरो मुख पुरै पोलिरहेको छ, तर एकदम मिठो भएछ। पिरो खाएपछि मुख पोल्ने गरेर खानुपर्छ। दामी भयो। गरौँ। के भन्नु? नुडल्स पानीले मलाई त्यो अचारसँग यस्तो डुबेर खान मिठो भइरहेको छ नि। अर्को दामी भयो, सबै मिठो। झन् यो किम्चीसँग राखेर कस्तो मिठो भएको। कस्तो ठुल्ठुलो छ यो ललिपप। मलाई यो सससँग भन्दा अचारसँग र किम्चीसँग मिक्स गरेर खाएको एकदम मिठो लाग्यो। Too good. Hello hello, mic check गरेको। कस्तो मिठो हो। वाउ। मैले भनेकै थिएँ गाइज है, कन्स्ट्रक्सन चलिरहेछ।
धराने थुक्पा is best. धराने थुक्पालाई कसैले बिट गर्नु सक्दैन। वाह। दामी। बाबाल भयो। पिरो कि अचार चाहिँ पिरो छ। गजब भइरहेछ है गाइज। फेरि रेकर्ड पनि भइरहेछ कि छैन भनेर पनि हेर्नुपर्छ नि त बेला बेलामा। फेरि रेकर्डै नभइदिएर यत्रो खायो खायो होइन, ऱ्याक हुन्छ नि त फेरि होइन। दामी भयो। झन् चाहिँ घाँटीभित्रै गएको स्वाट्ट। यो थुक्पा यति मिठो छ, यति मिठो छ। वाह।
चाहिँ साइड गरिदिन्छु ल। पिरो पनि भयो, मुख त अलिक पुरै पोलेर यस्तो पुरै भत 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 पोलिरहेछ। सबैको फेभरेट किम्ची, बिन्दुली किम्ची। पिरोले घाँटी पोल्यो। पिरो भएर म त मर्नु आँटेँ। कति धेरै पिरो खाँदै खाँदै गएपछि त कति पिरो हुँदै आयो कि एकदमै। बबाल। Last lollipop. दामी। सो साथीहरू, ल खाएर सकिसकेको छ होइन। यो थुक्पा पनि झोल मात्रै हो, अलिकति मात्रै छ झोल। आशा गर्दछु सबैजनाले आजको भिडियो हेरेर इन्जोय गर्नुभयो। यदि इन्जोय गर्नुभयो भने चाहिँ यो भिडियोलाई चाहिँ एउटा लाइक चाहिँ पक्कै छोड्न नबिर्सिनु होला र साथसाथै कमेन्ट पनि गर्नु होला। म तपाईँलाई भेट्छु हाम्रो नेक्स्ट भिडियोमा। Thank you so much for watching. Bye.